सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा हामी यो एउटा सानो क्वेसनलाई चाहिँ सल्भ गर्छौँ। र आजको कक्षामा सोधिएको क्वेसन चाहिँ के छ भने फेरुल भनेको पानी जहाजलाई थादाबाट थानुन भनेको चढ्ने, पानी जहाज चढ्ने खोसुन, खोत भनेको के हो? ठाउँ हो। पानी जहाज चढ्ने ठाउँ चाहिँ अदिमनिका कहाँ हो भनेको कहाँबाट चाहिँ पानी जहाज चढिन्छ। अब सुरुमा हेरौँ, सुरुमा छ सुङसनगोन भनेको बोर्डिङ पास है, बोर्डिङ पास यो चाहिँ अनुमतिको कुराकानी हो अथवा बोर्डिङ पास छ। र यो पानी जहाज चाहिँ छेजुदोबाट हिँड्छ र उदोसम्म पुग्छ भनेको छ। कहाँबाट हिँड्छ? छेजुदोबाट हिँड्छ, यहाँबाट चढिन्छ र उदो भन्ने ठाउँसम्म पुग्छ। र इल्सी भनेको मिति अन्तर्गत छ। यो इल्सी भनेको के पनि हो भने नाल्चा पनि हो, याद गर्नुहोला। नाल्चा भनेको के हो? मिति। इल्सी भनेको पनि के नै हो? मिति। अब यो नाल्चा मिति चाहिँ कहिले जाने रहेछ भने 2016 7 को महिना 25 गते हिँड्ने रहेछ र 10 बजेर 5 मिनटमा चाहिँ लाग्ने रहेछ, प्रस्थान गर्ने रहेछ। र यो चढेको योगुम भनेको भाडा, यो पानी जहाज चढेको भाडा चाहिँ कति सय वोन तिर्नु पर्यो त हामीले? 3500 वोन चाहिँ यसको रकम चाहिँ तिर्नु पर्यो, होइन त? अब यसले भनेको छ फेरुल थानुन भनेको पानी जहाजलाई चढ्ने खोसुन ठाउँ चाहिँ अदिमनिका कहाँ हो भनेपछि कहाँबाट प्रस्थान गर्छ यो? छेजुदोबाट प्रस्थान गर्छ। कहाँ पुग्छ? उदो भन्ने ठाउँसम्म पुग्छ। अब भनेपछि हाम्रो एन्सर त कहाँबाट सुरु हुनु पर्यो? छेजुदोबाट हो। अब हेरौँ, उदो इम्निदा भन्छ, उदो हो रे, उदो हो त, उदोमा त के गर्ने हो? पुग्ने होला, होइन त? उदोमा त के गर्ने हो? पुग्ने हो भनेपछि यसलाई काटिदिनुहोस्। यसले भनेको छ छिलवल इम्निदा भनेको सातौँ महिना हो भन्यो, सातौँ महिना हो, 7 महिना हो त चढ्ने ठाउँ होइन, हामीलाई खोज सोधेको छ, यसलाई पनि काटिदिनुहोस्। छेजुदो इम्निदा, छेजुदोबाटै हिँड्छ अथवा चढ्छ नि होइन यो, भनेपछि छेजुदो चाहिँ हाम्रो के भयो त? राइट एन्सर हुन आयो, होइन? र अर्को छ सुङसनगोन इम्निदा। सुङसनगोन भनेको अघि भर्खर हामीले के पास भनेको थियौँ? बोर्डिङ पास भनेको थियौँ, अथवा चाहिँ अनुमतिको कागजपत्र हो, अथवा यसलाई हामी के पनि भन्न पाइयो भने फे भनेको पानी जहाजको, फ्यो भनेको के पनि हो? टिकट पनि हो। अब सुङसनगोन इम्निदा पानी जहाजको टिकट चढ्ने ठाउँ हो त होइन नि त, भनेपछि 4 नम्बरलाई पनि के गरिदिनु पर्यो त? काटिदिनु पर्यो। अब हाम्रो एन्सर कतिमा आउनु पर्यो? छेजुदो इम्निदा। कहाँबाट चढ्छौँ हामीले? छेजुदोबाट चढ्छौँ। ल, आजको यो सानो भिडियोमा चाहिँ हामीले एउटालाई मात्र प्र्याक्टिस गऱ्यौँ। हामी सधैँ यसै गरी नै हरेक क्वेसनहरूलाई चाहिँ सल्भ गर्ने विधि लिएर आउनेछौँ। र आजको कक्षाबाट म पनि बिदा हुन्छु र अध्ययन चाहिँ एकदम राम्रोसँग गर्नुहोला है। सम्पूर्ण विद्यार्थीहरूले अगाडिदेखिबाट किताबलाई फेरि एकचोटि रिभाइज गर्न सुरु गर्नुहोला र जति पनि अन्य पढ्दै गर्नुभएका विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूले पनि यसै गरी चाहिँ कोसिस गर्दै गर्नुहोला। सकिन्छ, त्यति गाह्रो मान्न पनि भएन, त्यति धेरै सजिलो मान्न पनि भएन है। मेहनत गर्दै जाने हो, अवश्य पुरा हुन्छ। ल, आजलाई।